नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मिना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानको समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले माटो बिनाको कौशी खेतीको बारेमा कार्यक्रम तयार पारेका छौँ। माटो बिना पनि खेती गर्न सकिन्छ भन्ने ज्ञान कमैमा हुन सक्छ, तर माटो बिना सहजै कौशी खेती गर्न सकिन्छ। कौशी खेती गर्ने चाहना हुँदाहुँदै पनि माटोकै समस्याका कारण धेरैले कौशी खेती गर्न सकेका छैनन्। कसरी गर्न सकिन्छ त माटो बिनाको कौशी खेती? यसबारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
काठमाडौँ सहर लगायत देशका विभिन्न सहरहरू मानव बस्तीको विस्तारसँगै खेती गर्ने जग्गा जमिन पनि मासिँदै गएको छ। बढ्दो जनसङ्ख्याको कारण खाली ठाउँको अभाव साथै बजारमा तरकारीको मूल्य पनि आकाशिँदै गएको छ। बजारमा पाइने तरकारीहरू स्वच्छ नहुनु, आवश्यक परेको बेलामा सहजै पाउन सक्ने सम्भावना समेत कम हुँदै जाँदा पछिल्लो समय सहर बजारमा कौशी खेतीको सुरुवात प्रभावकारी बन्दै गएको छ। एउटा परिवारलाई चाहिने 50% भन्दा बढी तरकारी आफ्नै खेतको कौशीमा उब्जाउन सकिन्छ। कौशीमा गोलभेडा, खुर्सानी, भान्टा, ब्रोकाउली, सागपात जस्ता तरकारी र मसलाजन्य तरकारीहरू, लसुन, प्याज, धनियाँ आदिको राम्रो उत्पादन सहजै गर्न सकिन्छ। यसबाहेक साना जरा हुने र छिटो फल्ने सुन्तला, मुन्ताला, हलुवाबेत र अम्बा जस्ता फलफुल पनि कौशी खेतीमा सहजै गर्न सकिन्छ। काठमाडौँ जस्तो ठाउँमा त झनै कौशी खेतीको सम्भावना बढिरहेको छ। यस प्रविधिले घरलाई शीतल पार्नुका साथै घरबाट निस्किने धेरै खालका फोहोर र खेर जाने पानीको समेत सदुपयोग गर्न सकिन्छ। कौशी खेती गर्ने मानिसहरूको संख्या आजभोलि बढ्दै गएको छ। कौशी खेतीका लागि विभिन्न नयाँ प्रविधिहरू भित्रिएसँगै खेती गर्ने तरिकामा पनि धेरै भिन्नताहरू आइरहेका छन्। कौशी खेती गर्दा बोट बिरुवालाई चाहिने मुख्य वस्तु भनेको माटो हो, तर माटोको तौलले गर्दा कौशी खेती गर्न चाहने धेरै मानिसहरू निराश हुन्छन्, कतै कौशी बरन्डा खराब हुने त होइन भनेर। कौशी खेती गर्दा माटोको भारकै कारण घर भत्कने डर मानिसहरूमा अझै छ। माटो बिनाको कौशी खेती कसरी गर्न सकिन्छ भनेर विभिन्न अनुसन्धानहरूले पोलिग्रो ब्याग र कोकोपिट प्रयोगको सम्मिश्रण पत्ता लगाइसकेको छ। मेलामाइन सिमेन्टबाट बनेको गमलाको ठाउँमा पोलिग्रो ब्याग र माटोको ठाउँमा कोकोपिटको प्रयोग कौशी खेती गर्न चाहनेका लागि सहज तरिका हो। हामीले जमिनमा तरकारी लगाउँदा माटोको उर्वर शक्ति अनुसार उत्पादन लिएका हुन्छौँ, तर कौशीमा गमला र त्यसमा प्रयोग भएको माटोले बोट बिरुवामा सङ्कुचन लिएर आउँछ। गमलामा रहेको माटोले पानी एकै ठाउँमा जम्ने हुँदा बोट बिरुवाको जरासम्म पानी पुग्दैन। फलस्वरूप बिरुवाको वृद्धि विकासमा प्रत्यक्ष असर पर्छ। त्यसैले कौशीमा रोपिएका बोट बिरुवालाई हावा र पानीको उचित मात्रा पुर्याउन साथै कौशीमा भार कम गर्न पोलिग्रो ब्याग अबको उत्तम विकल्प हो। माटोको विकल्पको रूपमा कोकोपिट 30%, गनेउरा मल 30%, कम्पोस्ट मल 30% र आवश्यकता अनुसार 10% मात्र माटो प्रयोग गर्न सकिन्छ। प्लास्टिकको भाँडामा पनि धेरैले कौशी खेती गर्दै आइरहेका छन्। पोलिग्रो ब्याग भन्दा प्लास्टिकमा उच्च तापक्रम सहन सक्ने क्षमता हुँदैन। त्यसैले गर्मी महिनामा प्लास्टिकको भाँडा तातेर बोट बिरुवा मर्ने सम्भावना बढी हुन्छ। पोलिग्रो ब्यागमा कौशी खेती गर्दा हामीले काउली, बन्दा आदि तरकारी लगाउनु भन्दा पनि टमाटर, भान्टा, रायो, भिन्डी आदि तरकारी लगाउँदा पटक पटक टिपेर खान मिल्छ। कौशीमा तरकारी खेती गर्दा बाली अनुसार उपयुक्त माटो छनौट गर्नु आवश्यक पर्छ, तर पोलिग्रो ब्याग र कोकोपिटको प्रयोग गर्दा माटो छनौटको झन्झट गर्न पर्दैन। बजारमा पोलिग्रो ब्यागको माग बढेसँगै मूल्यमा पनि फरक देखिन्छ। त्यसैले किसानहरूले प्रमाणित कम्पनीबाट मात्र प्रति ब्याग 160 रुपैयाँको दरले किन्न सक्छन्। कौशी खेती वैज्ञानिक तरिकाले गर्ने हो भने खेर गइरहेको ठाउँ, श्रम, समय, पानी, प्राङ्गारिक पदार्थको उचित सदुपयोग हुन्छ। स्वच्छ, स्वस्थ दैनिक रूपमा आवश्यक पर्ने तरकारी, फलफूल र मसलाजन्य उत्पादन नियमित उपलब्ध हुन्छ। कौशी खेतीले हरियाली बनाउनुका साथै सहरी वातावरणमा स्वच्छता ल्याउन समेत सहयोग पुग्ने देखिन्छ।
कौशी खेती गर्न न पर्याप्त जग्गाको आवश्यकता पर्छ न त धेरै मेहनत नै। कौशी खेती वैज्ञानिक तरिकाले गर्ने हो भने खेर गइरहेको ठाउँ, श्रम, समय, पानी, प्राङ्गारिक पदार्थको उचित सदुपयोग हुनेमा दुईमत छैन। दैनिक रूपमा आवश्यक पर्ने तरकारी, फलफूल र मसलाजन्य उत्पादन नियमित रूपमा कौशी खेतीबाट लिन सकिन्छ। बिना माटोको प्रयोग कौशी खेतीको सम्भावना के कति छ, कौशी खेतीको आवश्यकता किन लगायत विषयमा केन्द्रित रहेर तरकारी बाली विकास केन्द्र खोमलटारका बागवानी विकास अधिकृत डोलराज पाण्डेसँग गरिएको यो कुराकानी हेरौँ।
हामीले विगत केही वर्षहरूदेखि कौशी खेतीको बारेमा प्रयोगहरू गरिरहेका थियौँ, जुन सहरी क्षेत्रमा भएका कृषकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण र समयको पनि सदुपयोग हुने र हाम्रो घर बरन्डा छतको खाली जग्गामा हामीले तरकारी खेती गरेर पोषणमा सुधार ल्याउन सकिने हुनाले हामीले यस्ता प्रविधिहरू पनि अवलम्बन गर्नुपर्छ तरकारी बाली विकास केन्द्रले भनेर विगतका वर्षहरूदेखि नै यसको बारेमा हामीले परीक्षण गरिरहेका थियौँ र जसको प्रतिफल अत्यन्तै राम्रो आएको छ। हामीले छतमा खेती गर्दा, छतमा अथवा खाली जग्गामा बरन्डामा खेती गर्दाखेरिमा माटो प्रयोग गर्दाखेरिमा माटोले तपाईँको त्यसको वजन बढी हुँदा त्यसले चाहिँ हाम्रो घरलाई पनि असर गर्ने र खास गरेर अरू अन्य प्रकारका मिडियाहरू प्रयोग गर्दाखेरिमा त्यसको वेट पनि तपाईँको यसरी गर्दाखेरिमा यसको वेट 2-2.5 किलोभन्दा हुँदैन र माटो यति नै माटो तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको यसको लगभग 10 किलोभन्दा बढी वजन जान्छ, जसले गर्दा हाम्रो छतलाई पनि असर गर्छ। यसको बारेमा हामीले अध्ययन गरिरहेका थियौँ र आजभोलि धेरैजसो किसानहरूले यस प्रविधिलाई अवलम्बन पनि गर्दै आइरहनु भएको छ र तरकारी किन खाने र के का लागि खाने भन्ने सन्दर्भमा भन्दा पनि अहिलेको समसामयिक परिवेशअनुसार लकडाउनको बेला, कोरोना भाइरसको समय, जसले गर्दाखेरिमा आफै स्वावलम्बी किन नबन्ने भन्ने सन्दर्भमा मैले केही कुराहरू कृषक दाजुभाइहरूको लागि कसरी मिडिया बनाउने र यस्ता यो कौशी खेतीका के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा छोटो चर्चा गर्न गइरहेको छु। तरकारी भनेको मानव शरीरलाई दैनिक रूपमा तपाईँको 100 ग्राम जरे समूह, 100 ग्राम फल समूह र सागपात समूह 50 देखि 80 ग्राम, यसरी चाहिँ करिब करिब 200 के अरे 300 ग्राम करिब करिब तरकारी दैनिक रूपमा मान्छेले सेवन गर्नुपर्ने हुन्छ। र हामीले यो कौशी खेतीमा हामीले हाम्रो अध्ययनले के देखायो भन्दाखेरिमा माटो प्रयोग गर्दाखेरिमा माटोले एकदमै त्यो जमेर बस्ने, पानी हाल्दाखेरिमा जमेर बस्ने र साह्रो भन्ने पानी जसो माटोको गमलाहरू प्रयोग गर्दाखेरि पनि त्यो एक ढिक्का बस्ने, त्यो हुँदाखेरिमा त्यो जराले राम्रोसँग त्यसको हावाको सञ्चार पनि नहुने र बिरुवाको वृद्धि पनि त्यति राम्रोसँग नभएको पाइयो। यी ग्रो ब्यागहरूमा चाहिँ एरेसन पनि बिस्तारै, पानी पनि बिस्तारै चाहिँ रिलिज हुन्छ। र यो मिडिया त म्याडमले अघि भन्नुभयो, मिडियाको हिसाबमा हामीले के गर्छौँ भन्दाखेरिमा कोकोपिट जुन एग्रोभेटहरूमा जुनसुकै एग्रोभेटमा पनि पाइन्छ, कोकोपिटको हामीले 30% कोकोपिट मिसाउँछौँ। त्यस्तै गरेर गडेउली मलको 30% भाग मिसाउँछौँ र यसमा हामीले प्रयोग गरिरहेको यसमा चाहिँ तपाईँले कम्पोस्ट मलको 30% मिलाउँछौँ। र कुनै कुनै अवस्थामा अत्यन्तै त्यो हामीले अझै पनि परीक्षणको क्रममै छौँ, हामीले हेरेका छौँ अलिकति जस्तो यो 30-30% कम्पोजिसन मिलाएर कहिलेकाहीँ चाहिँ त्यो बायोलोजिकल एक्टिभिटीहरू जुन चाहिँ माटोमा भएका जस्तो त्यो बायोलोजिकल एक्टिभिटीहरूको अवस्था के हुन्छ त भनेर हेर्नको लागि हामीले थोरै माटो जस्तो भात खाँदाखेरि हजुरको यो चटनी हाले जस्तो चटनीको रूपमा थोरै माटो यति जति माटो पनि मिसाएर हेर्ने त्यो अध्ययन गरिरहेको छु। जस्तो यसमा चाहिँ हामीले थोरै माटो मिसाएका छौँ। बढीमा तपाईँको अब जस्तो यसको 2-2.5 किलो हुन्छ, 2-2.5 किलोमा हामीले एकदमै म्याक्सिमम् मिसाउने भनेको 100 ग्राम 200 ग्राम, त्योभन्दा बढी मिसाउँदैनौँ। त्यसले त्योभन्दा हामीले मिसाउन आवश्यक पनि छैन। र हामीले यसमा यसको चाहिँ यो विभिन्न एग्रोभेटहरूले तपाईँले किन्न पाउनुहुन्छ, तर अहिले कम्पनीहरू पनि अगाडि आउनु भएको छ। एग्रोभेटहरू जस्तो यो सप्लाई गर्ने एग्रोभेटहरू पनि हुन्छ। उदाहरणको लागि हामीसँग एउटा प्रारम्भ बायोटेक भन्ने छ, उहाँहरूले सप्लाई पनि गर्नुहुन्छ। जस्तो यो मिडियासहित पनि उहाँहरूले सप्लाई गर्नुहुन्छ, अथवा त्यस हिसाबमा हामीले मिडिया आफै बनाउँदाखेरिमा एकदमै फाइदाजनक हुन्छ कृषक दाजुभाइको लागि। यसको लागि हामीले केही गर्नु पर्दैन, एग्रोभेटबाट अथवा कुनै मिडिया मतलब भरपर्दो स्रोतबाट हामीले कोकोपिट लिने, कोकोपिट लिइसकेपछि कोकोपिटलाई बाटामा भिजाउने, ठुलो खालको बाटामा भिजाउने, त्यसपछि गएर गडौली मल 25 किलोको गडौली मल लिने, गडौली मल अनि त्यसपछि अर्को पाइन्छ भने राम्रोसँग कुहिएको कम्पोस्ट मल लिने। कम्पोस्ट मल हामीसँग उपलब्ध छैन भने थोरै मात्रै जस्तो 25 किलाको 25वटा ग्रो ब्यागलाई हामीले धेरैमा 5 किलो माटो मात्रै प्रयोग गर्छौँ। हामीले जस्तो 25वटा ग्रो ब्यागको लागि हामीले दुईवटा कोकोपिट 5 किलाको कोकोपिट दुईवटा भिजाउँछौँ, त्यसपछि 25 किलाको गडौली मल चाहिँ लिएर आउँछौँ। त्यसपछि त्यसमा राख्न सकेसम्म पर्दैन, राख्न परिहाल्यो भने तपाईँको यो 5 किलोसम्म, बढीमा 2 किलोदेखि 5 किलोसम्म माटो थोरै थोरै त्यसमा मिक्स गर्ने मात्र, त्यो एकैचोटि मिसाउने पनि होइन। तपाईँको एकैचोटि मिसाए पनि सबै एकैचोटि मिसाएर गरे पनि एकदम राम्रो, नभए अब त्यो कोकोपिट भिजाउँदाखेरिमा हामीलाई ठुलो स्पेस लिन्छ, त्यसले गर्दा 2-3 वटा बाटा प्रयोग गर्ने, बाटालाई भिजाउने, भिजाइसकेपछि त्यो फुल्दै जान्छ, एक बाटाको दुई बाटा हुन्छ, एउटा कोकोपिट भिजेर दुई बाटा हुन्छ। त्यो कोकोपिटको 50% पार्ट कोकोपिट र 50% तपाईँको गडौली मल प्रयोग गरेर त्यत्तिकै गर्दा पनि हुन्छ, त्यसको चाहिँ वे धेरै कम हुन्छ। र कहिलेकाहीँ कोकोपिट अलिकति कम भयो भने एक दुईवटा त्यो सिङ्गल पिसको 1 किलोवाला कोकोपिट कति चाहिन्छ, बढीमा 3टाभन्दा चाहिएला जस्तो मलाई लाग्दैन। यो पुरै भर्न पऱ्यो भने पनि यो पुरै भर्न पनि पर्दैन, किनभने हामीलाई समात्नु पनि पर्ने हुन्छ। यसले गर्दा अलिकति 4 अङ्गुल जति खाली नै छोडिदिनुपर्छ। मिडिया हामीले कोकोपिट, गडौली मल र कम्पोस्ट मल तिनवटा हामीले बराबर मात्रामा मिलाउँछौँ। र यसमा हामीले यी जति पनि तपाईँले टमाटर देख्नुभएको छ, यसमा चाहिँ हामीले माटो प्रयोग गरेका छैनौँ र यसमा चाहिँ हामीले थोरै मात्रै माटो प्रयोग गरेका छौँ, हेरेका छौँ। र यसमा हामीले के गर्नुपर्छ भन्दा यो प्लास्टिक भाँडोमा पनि तरकारी खेती गर्न सकिन्छ, बोरामा पनि गर्न सकिन्छ, विभिन्न प्रविधिहरूमा गर्न सकिन्छ, विभिन्न चिजमा गर्न। तर प्लास्टिकको हाम्रो अध्ययनले के देखायो भन्दा प्लास्टिकमा गर्दाखेरि माटोलाई असर, बिरुवालाई असर गरेको पाइयो। खास गरेर गर्मी समयमा यो धेरै तात्दो रहेछ, तात्दाखेरि बिरुवालाई असर गर्दो रहेछ। यो यसमा के हुन्छ भन्दा यो चाहिँ यो कस्तो किसिमको अर्कै किसिमको यो कपडा पनि होइन, यो प्लास्टिक पनि होइन, यो एक किसिमको कपडा नै हो, जसले के गर्छ भन्दा पानीलाई पनि होल्ड गरेर राख्छ। र यो मिडियामा यो कोकोपिट समेत भए हुनाले कोकोपिटले चाहिँ पानी हामीले प्रयोग गरेको पानी लामो समयसम्म होल्ड पनि यसैले आफै पनि गरिदिन्छ। र हाम्रो मिडियामा चाहिँ गडौली मल र कम्पोस्ट मल दुईवटा चिज मिसिया हुनाले हामीले एकचोटि पानी हालिसकेपछि दिनभरिलाई चाहिँ यसको ट्रान्सपिरेसन र इभ्यापोरेसन निड चाहिँ मिट गर्छ र बिरुवाको वृद्धि र विकासमा खासै असर गर्दैन र यो तात्दा पनि तात्दैन। र हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यो कौशी खेतीमा कहिले पनि कौशी खेतीमा यसरी ग्रो ब्यागहरूमा लगाउँदाखेरि काउली जस्तो बन्दा लगाउनुभन्दा तपाईँको त्यो टमाटर, भन्टा, रायो, स्विस चार्ड, भिन्डी, यस्ता बालीहरू लगाउनु भयो भने पटक पटक टिपिरहन पाइन्छ। अब तपाईँले काउली लगाउनु भयो, काउली लगाएपछि एकचोटि हार्भेस्ट गरेपछि त्यसमा फेरि फर्दर हुँदैन। जस्तो अब तपाईँले इभन त्यसमा ब्रोकाउली लगाउन सक्नुहुन्छ, ब्रोकाउली एकचोटि मात्रै हार्भेस्ट हुँदैन, पटक पटक टिप्न सकिन्छ। यस्ता कुराहरूमा चाहिँ कृषक दाजुभाइले थाहा पाउनु पर्ने हुन्छ। र अर्को यो ग्रो ब्यागले एकदमै गर्मी समयमा पानी चाहिँ नितान्त आवश्यक हुन्छ र पानी चाहिँ दिनहुँ दिइरहनु पर्ने हुन्छ, किनभने यसको हिटले गर्दाखेरि स्लो रिलिज भएर पानी चाहिँ जान्छ र बिरुवा चाहिँ ओइलाउन सक्ने हुन्छ। यो कुरामा ख्याल गर्नुपर्छ। र यो मिडिया हामीले बनाउँदाखेरिमा मिडियाको हकमा चाहिँ कहिलेकाहीँ न्युट्रिएन्ट नपुगिरहेको हुन्छ। न्युट्रिएन्ट नपुग्दाखेरि हामीले आधा चम्चा बिरुवाको अवस्था हेरेर आधा चम्चा युरिया डिएपी पोटास मिलाएको त्यो जुन मिक्सचरको आधा चम्चा जति रिङमा बनाएर त्यसपछि पानी सरासर दियो भने किसानले अपेक्षा गरेको उसको ऊ अनुसार उत्पादन लिन सक्ने र 4-5 जनाको परिवारलाई 25वटा ग्रो ब्याग भयो भने खास गरेर मल्टी हार्भेस्ट गर्न सकिने खालका तरकारीहरूको हकमा आलुसँग मिसाउन सकिने अवस्था हुन्छ।
माटोको विकल्पको रूपमा कोकोपिट 30%, गडेउला मल 30%, कम्पोस्ट मल 30% को प्रयोगले सहजै कौशी खेती गर्न सकिन्छ। एउटा परिवारलाई चाहिने 50% भन्दा बढी तरकारी आफ्नै घरको कौशीमा उब्जाउन सकिन्छ। गोलभेडा, खुर्सानी, भन्टा, ब्रोकाउली, सागपात जस्ता तरकारी र मसलाजन्य तरकारीहरू, लसुन, प्याज, धनियाँ आदिको राम्रो उत्पादन सहजै गर्न सकिन्छ। हवस् त अर्को हप्ता कृषक र कृषि अनुसन्धान कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।